सिद्धान्त चाहिन्छ। यो दर्शन र सिद्धान्त, मेन दर्शन र सिद्धान्त बोकेको सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसै मेरो व्यक्तिगत तर्फ साथै मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल। विशेष गरेर आज हामी यो मङ्गोल मूलवासीहरूको अत्यन्तै महत्त्वपूर्ण दिन अनि यस कार्यक्रममा उपस्थित भइरहेका छौँ। यहाँ धेरै कुराहरू त तपाईँहरूको माझमा आइसकिसकेको छ र यो 31औँ विश्व मूलवासी दिवस मनाउनुको मुख्य उद्देश्य चाहिँ तपाईँहरूले जानी पनि सक्नुभएको छ र बुझि पनि सक्नुभएको छ। र 31औँ मूलवासी दिवस किन मनाउने र कहाँबाट सुरु भयो त भन्ने विषयमा म तपाईँहरूलाई केही कुराहरू प्रस्ताउन लागिरहेको छु। र ग्वाटेमालाका एक महान नारीले चाहिँ यो विश्व मूलवासी दिवसको उहाँको नेतृत्वमा चाहिँ 31औँ मूलवासी दिवस चाहिँ मनाउन हामी आज यहाँ सफल भइरहेका छौँ। र ग्वाटेमालामा चाहिँ साम्राज्यवादीहरूको अन्याय र अत्याचारमा परेर त्यहाँ चाहिँ एउटा गृहयुद्ध 1960देखि चाहिँ सुरुवात भयो। र यस गृहयुद्धमा चाहिँ त्यहाँका मूलवासीहरूलाई चाहिँ जसरी यो नेपालमा 10 वर्षे युद्धकालमा चाहिँ जसरी हाम्रो मङ्गोलहरू र यो देशको सर्वसाधारण जनताहरूलाई चाहिँ एउटा निर्ममतापूर्वक हत्या गरियो र हाम्रो मङ्गोलहरूको चाहिँ धेरै हत्या भयो। त्यसै गरी ग्वाटेमालामा पनि त्यहाँका मूलवासीहरूको चाहिँ त्यहाँको साम्राज्यवादीहरूले चाहिँ निर्ममतापूर्वक हत्या गर्न सुरु गर्यो। र उहाँले यो ग्वाटेमालाका रिगोबर्टो मिन्चुको आफ्ना परिवारहरू पनि यसै युद्धमा परेर चाहिँ उहाँले आफन्तहरू सबै गुमाउनु परेको अवस्था थियो। र उहाँ चाहिँ एउटा भाग्यशाली नै भन्नुपर्ला, उहाँ चाहिँ एउटा झ्यास घारीमा अल्झेर चाहिँ उहाँ बाँच्न सफल हुनुभयो। र उहाँले चाहिँ चियाएर हेरिराख्नुभयो कि आफ्ना आफन्त, आमा, बुवा, भाइ, बहिनी जो पनि त्यहाँका मूलवासीहरूलाई चाहिँ एकदम गिट्ठा भ्याकुल मराइ गरेर चाहिँ मारिरहेको अवस्था थियो। र उहाँले यो अवस्थामा चिन्तन मनन गर्दै जाँदा उहाँको उमेरहरू पनि परिपक्व हुँदै गयो र उहाँले यस विषयमा सोचेर चाहिँ एउटा त्यो ग्वाटेमालाका मूलवासीहरूको हक अधिकार अनि संस्कार संस्कृतिप्रति चाहिँ उहाँले आवाजहरू उठाउँदै आउनुभयो। र त्यहाँका मूलवासी मङ्गोलहरूको बारेमा चाहिँ उहाँले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। र यस महत्त्वपूर्ण भूमिका खेलेको कारणले चाहिँ उहाँलाई चाहिँ नोबेल शान्ति पुरस्कार चाहिँ प्राप्त गर्नुभयो। उहाँले धेरै अझै पनि सङ्घर्षहरू गर्दै जानुभयो। उहाँले अघि कुरा आइसकेको छ, ग्वाटेमालामा चाहिँ 2007-11सम्म चाहिँ उहाँले चाहिँ एउटा राष्ट्रपति भएर चाहिँ त्यहाँको एउटा शासन गर्नुभयो। र यसै गरी उहाँले विभिन्न आफ्नो हक अधिकारप्रति चाहिँ उहाँले आवाजहरू उठाउँदै जाँदाखेरि उहाँलाई चाहिँ यस संयुक्त राष्ट्र सङ्घले चाहिँ दिवस मनाउने निर्णय गर्यो। र त्यसै बावजुद आज हामी पनि यस नेपालमा विश्व मूलवासी दिवस मनाइरहेका छौँ। र यो नेपालमा चाहिँ यसै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँ हामी यो देशको मूलवासी मङ्गोल हो भन्ने उहाँले चाहिँ हामीलाई एउटा चिनाएर अथवा परिचय दिएर चाहिँ आज हामी यो देशको मूलवासी मङ्गोल हो भनेर गर्वका साथै हामीले आहार बोकेका हाम्रै मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आज हामी आदिवासी जनजाति हौँ भन्दै उहाँले गौरवताका साथ आदिवासी दिवस मनाइराख्नु भएको छ। तर उहाँले कति त धेरैले कुरा बुझेर पनि मनाइराख्नु भएको छ र कसैलाई चाहिँ कुरा नबुझिकन पनि मान्न बाध्य बनाइरहेको छ। तर विभिन्न पार्टीको झोला बोकेर चाहिँ आज आदिवासी जनजाति दिवसहरू मनाइरहेको अवस्था छ। तर एउटा देश परिवर्तन गर्ने व्यक्तिले अथवा यो देशलाई चाहिँ परिवर्तन गर्न चाहने व्यक्ति चाहिँ झोला बोकेर कहिले पनि सफल हुँदैन। एउटा झोला बोक्ने व्यक्तिले चाहिँ देशलाई परिवर्तन कहिले पनि गर्न सक्दैन। देश परिवर्तन गर्नका निमित्त दर्शन र सिद्धान्त चाहिन्छ। यो दर्शन र सिद्धान्त, मेन दर्शन र सिद्धान्त बोकेको सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसैले तपाईँहरूले एउटा यो देशलाई परिवर्तन गर्नका निमित्त, यो देशका भावी सन्तान सन्ततिको एउटा भाग्य र भविष्य निर्माण गर्नका निमित्त अनि तपाईँहरूले मूलवासी मङ्गोल चाहिँ जसरी साम्राज्यवादीहरूले हामीलाई दबावमा पारिरहेको छ, अन्याय र अत्याचारमा परिरहेको छ, अन्यायमा पारेर हामी बाँच्न बाध्य भइरहेका छौँ। यो अन्याय र अत्याचारबाट 31औँ विश्व मूलवासी दिवस चाहिँ मनाइरहेका छौँ। र यसै मङ्गोल नेसनल अर्गनाइजेसनका सङ्गठनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङले यो देशमा लागेको रोगहरूलाई चाहिँ फाल्नका निमित्त अनि यो देशका हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ साँच्ची नै आफ्नो हक अधिकार र अस्तित्व प्राप्त गरेर जिउँदो मान्छे जस्तो भएर बाँच्नका निमित्त प्रतिपादन गर्नुभएको यो मङ्गोल नेसनल अर्गनाइजेसनले साँच्चीकै भोलिको दिनमा हामीले चाहिँ आफूले आफूलाई चिनेर अनि हाम्रो देशलाई परिवर्तन गरेर अनि यो देशमा आफै शासक बनेर यो देशको हरेक नियम कानुन हर कुराहरू चाहिँ आफैले लेखेर आफ्नो अस्तित्व सुरक्षित गरेर हामी अब अगाडि बढ्ने दिन आइसकेको छ। र तपाईँहरू पनि यसकै खातिर आज यहाँ उपस्थित भइरहनु भएको छ। र अब हामीले आदिवासी जनजाति अनि विभिन्न पार्टीको झोलाहरू बोकेर।